नमस्ते, मेरो नाम वन्दना नेपाल। यहाँहरू हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र यो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
नमस्कार दर्शकवृन्द, यहाँ यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा छु म सरिता। दर्शकवृन्द, यति बेला हामी नाचघर आइपुगेका छौँ। सांस्कृतिक संस्थानले मासिक रूपमा सञ्चालन गर्दै आइरहेको आठौँ श्रृङ्खलामा हामी आज आइपुगेका छौँ। बाँसुरीको धुन साह्रै मग्न थियो, हामीले सुनिसकेका छौँ। यसपछि हामी कुराकानी पछाडि यहाँलाई पक्कै जोड्नेछौँ। कलियुगको कृष्णको धुन साँच्चै मनमुग्ध थियो, त्यो पक्कै पनि हाम्रो दर्शकहरूले अहिले केही छिनपछि सुन्न सक्नुहुनेछ। रोइरहेकालाई हँसाउने र हँसाइरहेकालाई रुवाउने यो धुन साँच्चीकै नेपालको संस्कृति जोगाउने वाद्य बाजन हो यो। त्यसै कलियुगको कृष्ण हुनुहुन्छ यानि कि नगेन्द्र राई, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
धन्यवाद,
के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ अझै?
एकदम ठिक छ। प्राय मेरो रेकर्डिङहरू भइरहेको हुन्छ, रेकर्डिङ अनि प्रोग्राम, कम्पोजिसन, यस्तै बाँसुरी सम्बन्धी नै काम भइरहेको हुन्छ।
अलिकति रमाइलो प्रसङ्गतिर जान्छु म, किनभने कलियुगको कृष्ण भनिसकेको छु होइन। तपाईँलाई यो कलियुगको कृष्ण भनिरहेछौँ हामीले, किनभने कलियुगमा पनि सत्ययुगमा पनि कृष्णले बाँसुरी बजाएर 1600 गोपिनीलाई पछि लगाएका थिए। तपाईँले पनि आज त्यस्तै मनमुग्न बजाइदिनु भएको थियो, हल एकदमै रमाइलो भइरहेको थियो होइन। तपाईँको पछाडि चाहिँ लाग्ने कस्ता छन् अहिलेका गोपिनीहरू, छन् कि छैन?
धन्यवाद। तर एउटा कृष्ण, कलियुगको कृष्ण भन्दा पनि म एउटा बाँसुरीको सङ्गीतको एकदम विद्यार्थी हो, होइन, एकदमै स्टुडेन्ट हो, एकदम विद्यार्थी हो।
महागुरु नै हुनुहुन्छ।
अब गोपिनी पछि लाग्ने भन्दा त्यो एउटा सत्ययुगको एउटा कुनै उ थियो होला, तर अहिले चाहिँ दर्शक श्रोता नै पछि अथवा अघि हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हामीले अघि सरसर्ती सुन्दै जाँदाखेरि एउटा रारा भन्ने तपाईँको बाँसुरीको धुन थियो, त्यो सुन्दाखेरि साँच्चै नै प्रकृतिमा हामी डुबिरहेको थियौँ, जसरी राराको छाल छल्किन्छ नि त्यस्तै हो कि के हो भन्ने हामीलाई भान भइरहेको थियो।
हजुर हजुर हजुर
त्यो चाहिँ कसरी क्रिएट गर्नुभयो?
हजुर। मैले यो पिसफुल रारातालको एउटा डकुमेन्ट्रीमा एउटा एकदमै राम्रो लङ सर्ट एउटा राराताल चाहिँ एक प्रकारको एकदमै चुलिएको के भन्छ त्यसलाई, त्यो ठ्याक्कै मलाई आएन, तर एउटा भरी पानी चाहिँ एउटा खाल्डोको भरी देखेको एउटा त्यो फिललाई चाहिँ मैले त्यति बेला एउटा दिमागमा आएको भएर मैले बाँसुरीमा त्यसलाई उतार्ने कोसिस मात्र गरेको।
छलछल छलछल भएको जस्तो
अब सायद कतिलाई लाग्यो होला अथवा कतिलाई लागेन होला, मैले त्यो मेरो कोसिस थियो।
हामीले चाहिँ महसुस गऱ्यौँ।
Thank you त्यसको लागि।
पक्कै पनि तपाईँलाई यो बाँसुरीको यात्राले कति टाढा पुऱ्याएको छ, कहाँसम्म पुऱ्यायो?
बाँसुरीको यात्राले म चिन, फ्रान्स, स्विजरल्यान्ड, इटालीसम्म गएको छु। हजुर, नेपालमा पनि धेरै ठाउँमा मैले आफ्नो बाँसुरी वादन गरेको छु। मैले चाहिँ एउटा मिडिया मार्फत अथवा भन्नुपर्ने कुरा चाहिँ बाँसुरी पनि एउटा प्रमुख बाजा हो। यो एउटा सहायक, प्राय सहायक बाजा मात्रै गरेको हामीले प्राय देख्छौँ, तर बाँसुरीले मात्रै पनि मान्छेको मन जित्न सकिन्छ अथवा बाँसुरी पनि एउटा प्रमुख बाजा हो भनेर चाहिँ मेरो एउटा
नेपालको लोक कल्चर पनि हो यो।
त्योसँग पनि जोडिएको छ। तर यसलाई पनि प्रमुख बजाएर चाहिँ अगाडि लान सकिन्छ भन्ने एक प्रकारको मेरो एउटा कोसिस भन्नुपर्छ यसलाई।
कति दर्शकलाई त थाहा नहुन सक्छ होइन, कतिले थाहा पाउनु भएको छ।
हो, सबैलाई थाहा छैन। अब किनभने गीतमा तपाईँको बाँसुरी बज्छ तर कुन गीतमा बाँसुरी कहाँ नजिक बज्छ भन्ने थाहा हुँदैन। तर बाँसुरीले मात्रै पनि गीतको धुनहरू लगायत अथवा बाँसुरीकै धुनहरू लगायत अथवा कुनै पनि धुन बाँसुरी नै प्रमुख भनेर पनि बजाउन सकिन्छ भन्ने चाहिँ मेरो कोसिस हो।
कतिवटा गीत त नभनौँ, कति हजार गीतमा बाँसुरी बजाउनु भएको छ हजुरले?
अघि सञ्चालकज्यूले पनि भन्नुभयो प्रोग्राममा, मैले लगभग 13,000 भन्दा बढी गीत नेपाली गीतहरूमा बजाएको छु, केही हिन्दी गीतहरूमा, केही टिबेटन, केही चाइनिज गीतहरूमा पनि मैले बजाएको छु, जो कि यो बजाउने अवसर चाहिँ नेपालको वरिष्ठ एरेन्जरज्यूहरूबाट प्राप्त गरेको, जस्तै फणिन्द्र राईज्यूको केही एरेन्जमा नेपाली गीत त अब मैले उहाँको हजारौँ बजाएको छु। जुगल डङ्गलज्यूको गीतमा मैले हिजै मात्र पनि एउटा हिन्दी गीतमा मैले बजाएको थिएँ। टिबेटन, अब टिबेटन चाइनिज भाषाहरू त त्यति बुझिँदैन, तर अघि पनि प्रमुख अतिथिज्यूहरूले भन्नुभएको जस्तै सङ्गीतको कुनै पनि सीमा अथवा भाषा नहुने भएको कारणले गर्दाखेरि अब त्यो धुन हो। मैले चाइनिज गीतहरूमा धेरै चाहिँ होइन, लगभग 200-400 चाइनिज गीतहरूमा, टिबेटन गीतहरूमा मैले आफ्नो बाँसुरीको धुनहरू भर्ने मौका पाएको छु। अनि भने नेपाली चाहिँ 13,000 भन्दा बढी गीतहरूमा मैले बाँसुरी बजाएको छु। जस्तै नेपाली चलचित्र दर्पण छायाको ब्याकग्राउन्ड, दर्पण छाया टूको ब्याकग्राउन्ड मैले बजाएको, रुद्रप्रियाको गीत ब्याकग्राउन्ड मैले बजाएको हो, तपाईँहरूले सुन्न सक्नुहुन्छ। मेरो आफ्नो युट्युब च्यानलमा पनि तपाईँहरूले मैले बजाएको आफ्नो क्रिएसनहरू सुन्न सक्नुहुन्छ। मैले हुन त हामीलाई त्यो अघि तपाईँले भन्नुभएको प्रसङ्गमा यहाँ के जोड्न चाहन्छु भने हामीलाई प्रायः मान्छेले चाहिँ चिन्दैन होइन, अनि पर्दा पछाडि जस्तै हो, तर यो अगाडि पनि आएर बजाउन सकिन्छ भन्ने चाहिँ मेरो कोसिस हो।
ओहो, पर्दा पछाडि हुनुहुन्छ, सकिन्छ। यत्रो 13,000 गीतमा बाँसुरी बजाइसक्नु भएको नगेन्द्रको बाल्यकालमा बाँसुरीसँगको मित्रता कस्तो थियो, कसरी स्मरण गर्न सक्नुहुन्छ?
हजुर। म गाउँमा जन्मेको मान्छे हो। गाउँमा जन्मेको मान्छे भएकोले गाउँमा म मात्रै होइन, मभन्दा सिनियर दाईहरू, बुबाहरू, मेरो बडाहरू बाँसुरी ट्राई गर्नुहुन्थ्यो, बजाउनुहुन्थ्यो। अहिले पनि गाउँतिर जाँदाखेरि, गोठालो जाँदा, घाँस जाँदा, पानी पँधेरो गर्दाखेरि मिठो बाँसुरी बजाएको हामीले सुन्न सक्छौँ। जुन रेडियो टेलिभिजनबाट बज्दाखेरि ती नछोला, तर त्यो प्रकृतिको आवाज अथवा प्रकृतिसँग मिसिएको आवाजले त्यति बाँसुरीले हामीलाई मन्त्रमुग्ध पार्छ। त्यस्तै म पनि गाउँमा जन्मेको मान्छे भएको कारणले गर्दाखेरि गाउँमा मैले पनि बजाउँथेँ। तर अब बाँसुरीलाई नै पेसा बनाइन्छ होला अथवा बाँसुरीको यति स्कोप छ नेपालमा भनेर त एक प्रकारको मसँग त्यो एउटा सपना अथवा कल्पना नै थिएन। तर एउटा संयोगवश त्यस्तै सङ्गत हुन पुग्यो। अनि मैले पनि बाँसुरी 2060 सालदेखि सिकेको। अनि सिक्दा सिक्दा अब अहिले पनि सिक्दैछु। अनि कमसेकम पनि आफूले जानेको धुनहरू तपाईँहरू समक्ष अथवा श्रोता दर्शक समक्ष प्रस्तुत गर्न पाउँदाखेरि एक प्रकारको त्यो नै जिन्दगीको एम जस्तो पनि लाग्छ। हजुर।
नेपालको लोक संस्कृति बोकेको बाँसुरीले विश्व सामु हाम्रो नाम चिनाओस्, हाम्रो पनि यहाँलाई सफलताको शुभकामना। अन्तमा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तमा दर्शकहरूलाई चाहिँ अब बाँसुरीको धुन गीतमा मात्र सीमित नभएर एउटा स्वतन्त्र वादनमा पनि सुन्न सकिन्छ अथवा सुनाउने मेरो कोसिसलाई यहाँहरूले सुनिदिनु होला यही भन्न चाहन्छु।
हस्, यो टाइमको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यसकै आवाजै सुनिन्छ।